यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते, जय श्री राम। राजु जायसवाल, राष्ट्रिय बजरंग दल राष्ट्रिय अध्यक्ष। अहिले राष्ट्रिय कार्य अध्यक्षको रूपमा लगभग 6-7 महिनादेखि तपाईँको नेपालमा कार्यरत छु र त्यसभन्दा अगाडि पनि सङ्गठनकै कार्यालय विभिन्न पदमा कार्य गरिरहेको थिएँ। बजरंग दल यहाँ स्थापना भएको लगभग 5 वर्ष भयो, तर यसभन्दा अगाडि तपाईँका डिफ्रेन्ट सञ्चालकहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो हिसाबले चलाउनु भयो। हामीले आफ्नो मातहतमा काम गर्न लागेको लगभग वर्ष भयो। विशेषतर हामी अब हिन्दू रक्षार्थको लागि विभिन्न जुन संविधानले तोकेको जुन उद्देश्य छ नेपालको लागि, त्यो त उद्देश्यहरू छँदैछन्, तर मेजरली हामीले फोकस गरेको तपाईँको हिन्दू सुरक्षा र हिन्दूको शिक्षा, दोस्रोमा तपाईँको मठ मन्दिर संरक्षण, त्यसमा तेस्रोमा तपाईँको गौ संरक्षण लगायतका विषयहरूमा हामी विशेषतर फोकस गरेर, बाँकी चौथोमा तपाईँको सामाजिक कार्यहरू भइ नै गयो। समाजमा जति पनि हिन्दू समाजको डेली वेजेसको जुन प्रब्लम्सहरू छ त्यो प्रब्लममाथि फोकस गरेर काम गर्नु त भइ नै गयो।
र अहिलेसम्म हाम्रो राष्ट्रिय बजरङ्ग दलले चाहिँ के के कामहरू गरेको नमुनाहरू छन् त?
हिन्दूहरूको सुरक्षा र हिन्दूहरूको शिक्षा। अब सुरक्षा कसरी? अब समाजमा के छ तपाईँको आजको नयाँ जमानामा लभ एउटा नर्मल कुराहरू भइसकेको छ। किनभने अब पहिलेको जमानामा के हुन्थ्यो कि एउटा रूढिवादी सोच पनि थियो, छोरीहरूलाई कलेज नपठाउने, स्कुल नपठाउने त्यो हिसाबको सोच पनि थियो। तर आजको जमानामा के छ कि गार्जियनहरूकै तर्फबाट के छ कि हामीले स्कुल पठाउनुपर्छ, हामी पनि त्यसको समर्थनमै छौँ, पढाउनै पर्छ, बिना पढाइले केही हुँदैन। तर पढ्ने जाने बेलामा त्यहाँ के छ कि केही सामुदायिक व्यक्तिहरू सङ्गठनात्मक हिसाबले एउटा सोच बनाएर बाहिरको फन्डिङ लिएर के आफ्ना छोरी चेलीहरूलाई टार्गेटेड वेमा मायाजालमा फसाउने, फसाएपछि फेरि तिनीहरूलाई तपाईँको भारतको विभिन्न राज्यहरूमा जसरी केरला लग्ने, कर्नाटका लग्ने, त्यहाँ लग्ने, त्यहाँ बेच्ने, तिनीहरूलाई तपाईँको देह व्यापारमा लगाउने, ड्रग्स बेचबिखनमा लगाउने, यदि कुनै सुन्दर चेली छोरी छ भने उनीहरूलाई दुबईसम्म बेचिदिने, बाहिरसम्म युरोपसम्म बेचिदिने, त्यो हिसाबको क्रियाकलापहरू यहाँ नेपालमा भइरहेको छ। अब प्रशासनिक निकाय पनि तपाईँको जानकारी नै छ र छोटबड तपाईँको सरकारलाई पनि जानकारी नै छ, तर सरकारले यसमा केही काम गर्न सकेको छैन। अब राष्ट्रिय बजरंग दलले यसमा के गर्यो त? सरकारले त गरेन। राष्ट्रिय बजरंग दलले के गर्यो त? राष्ट्रिय बजरंग दलले तपाईँको भारतको, किनभने हाम्रो सङ्गठन त तपाईँको यहाँ पनि छ अनि उतातिर पनि छ, भारतमा पनि छ, भने त्यहाँको सङ्गठनको सहयोग लिएर हामीले तपाईँको केरलाबाट, कर्नाटकाबाट भर्खरै अहिले 2 महिना अगाडिकै केस हो, बारा जिल्लाको एकजना चेलीलाई हामीले रिकभर गरेर त्यहाँबाट। अब रिकभरी पनि कसरी हेर्नुहोस् त, हाम्रो टिम त्यहाँ कर्नाटका पुग्दाखेरि त्यहाँको एसपीसँग सबभन्दा पहिले त एउटा पत्ता लगाउनु नै ठुलो कुरा भइगयो। अब यहाँ प्रशासनिक निकायले पनि नेपालमा के छ कि तपाईँको सहयोग गर्दैन, न मोबाइल नम्बर ट्रेस गर्न सहयोग गर्छ, न तिनीहरूको लोकेसन ट्रेस गर्न सहयोग गर्छ। किनभने आइएमई नम्बरबाट त के छ कि तपाईँको यदि तपाईँले आफ्नो फोनमा अर्को सिम पनि चेन्ज गर्नुभयो, भारतैको लगाउनु भयो या युएसकै लगाउनु भयो भने त्यो ट्रेस गर्न सकिन्छ, त्यो इजी छ, प्रशासनिक निकायले त्यो गर्न सक्छ। तर यहाँको प्रशासनिक निकायले हामीले मद्दत गर्दैन भने अब त्यहाँ हाम्रो नेटवर्क अलिकति मजबुत छ, त्यस कारणले हामी त्यहाँबाट भारतबाट तपाईँको उनीहरूको आइएमई नम्बरबाट तिनीहरूले कुन कुन सिम युज गर्यो, कहाँ छ, त्यो करेन्ट लोकेसन कहाँ छ, त्यो हिसाबले हामीले त्यहाँ पत्ता गरेर त्यो चेली जुन छ तपाईँको कर्नाटकमा हामीले भेट्यौँ। कर्नाटकमा भेट्दाखेरि अब ऊ चेलीलाई तपाईँको राख्ने ठाउँ पनि तपाईँको उस्तै मुस्लिम बाहुल इलाकामा, अनि त्यहाँ जसले संरक्षण दिएर राखेको थियो त्यो चाहिँ रौतहटको व्यक्ति त्यहाँ ग्यारेज चलाउँदो रहेछ, त्यो व्यक्तिले त्यहाँ संरक्षण दिएको रहेछ। त्यसपछि त्यहाँका प्रशासनिक निकाय, हाम्रो सङ्गठनको साथीहरू, प्रभारीहरूबाट सहयोग लिएर उनीहरूलाई रिकभर गरेर हामी तपाईँको फ्लाइटको मार्फतबाट पटना, पटनापछि फेरि त्यो गाडीको मार्फतबाट तपाईँको नेपाल, त्यसरी हामीले चेलीहरूलाई रिकभर गरेर ल्यायौँ। भने यस्तो किसिमको काम तपाईँको राष्ट्रिय बजरंग दलले गर्दैछ। यसका लगायतका तपाईँको विभिन्न विषयहरूमा त हामी गर्दैछौँ।
र हजुरले भन्नुभयो असाध्यै राम्रो काम गर्नुभयो जो उद्धारका कामहरू। मैले थोरै कुरो जोड्न चाहेँ। मधेस प्रदेशमा त असाध्यै भेदभाव हुन्छ, छोराछोरी होस्, जातीय होस्, यो दाइजोको कुराहरूमा तिनीहरूमा चाहिँ काम गर्न कतिको सहज भएको छ र अहिलेसम्म काम गर्दा प्राप्त गर्नुभएको खुसियाली चाहिँ के छ?
हेर्नु, विशेषतर के छ तपाईँको समाजमा जबसम्म यो समाज छ केही न केही राम्रो काम र केही न केही खराब काम भइरहन्छ। किनभने समाजमा जुन राम्रो काम हुने हो त्यो पनि समाजको सोचको हिसाबले नै हुने हो, नराम्रो काम पनि हुने हो त्यो पनि समाजको सोचको हिसाबले नै हुने हो। अब सामाजिक वेमा यदि राष्ट्रिय लेभलमा हेर्दाखेरि यदि कुनै त्यस्तो नराम्रो काम छ, किनभने समाजले नै फेरि समाजको एउटा वर्गले नै डिसाइड गर्ने हो त्यहाँ नराम्रो काम हुँदैछ, त्यसलाई हामीले सुधार्नु पर्यो, हैन? अनि त्यो सुधारको लागि के गर्नु पर्यो त विभिन्न कार्यहरू प्रोग्रामहरू चलाउनु पर्यो, हैन? त्यो प्रोग्रामहरू चलाउँदै जाँदाखेरि त्यसपछि त्यो चिजहरू ठिक गर्न सकिन्छ। त्यस्तै अब जुन तपाईँले भन्नुभयो मधेसमा विभिन्न तपाईँको भेदभावहरू छ, खालि मधेसमै होइन, तपाईँको पहाडमा पनि छ, तपाईँको देशमा होइन विदेशमा पनि छ, हरेक ठाउँमा त्यस्तो भेदभावहरू छ, नभएको होइन। अब त्यसमा के गर्नु पर्यो, एउटा त राज्यको तर्फबाट एउटा प्रोग्रामै सञ्चालित हुनु पर्यो, राज्यले सबभन्दा पहिले त आइडेन्टिफाई गर्नु पर्यो कि हो यस्तो भेदभावहरू छ, त्यसपछि त्यस्तो प्रोग्रामहरू सञ्चालन गर्नु पर्यो। र हाम्रो एउटा हिन्दू सङ्गठनको तर्फबाट जुन जातिगत भेदभाव छ, जातमा जुन हिन्दू समाज बाँटिएको छ, हामी त्यसतर्फ काम गरिरहेका छौँ। किनभने अब हरेक सङ्गठनको विभिन्न विषय हुन्छ, राष्ट्रिय बजरङ दलको विभिन्न विषय हिन्दूलाई सामुदायिक रूपमा सङ्गठित गर्ने हो, एक गर्ने हो भने त्यसमा हामी कहीँ न कहीँ सफल पनि भइरहेका छौँ। र त्यसलाई सफल नदिनको लागि, सफल नहुन दिनको लागि तपाईँको राज्यतर्फबाट, विभिन्न पार्टीबाट, किनभने उनीहरूको त अब राजनीतिक पार्टी त्यहीबाट चल्ने हो, बटवाडा गरो अनि राज गरो त्यो हिसाबले चल्ने हो। तर हामी त्यसलाई चिर्दै र त्यो प्रयासतर्फ हामी अगाडि बढिरहेको छौँ र सायद हामी केही न केही सफल भएकै छौँ। त्यो तपाईँलाई पनि थाहा छ, सञ्चारकर्मीलाई पनि थाहा छ कि हामी कहीँ न कहीँ सफल भएको छौँ। त्यस कारणले नै आज हिन्दू राष्ट्रको जुन बगार छ त्यो बगिरहेको छ तराईमा।
असाध्यै राम्रो कुरा गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै तपाईँ जुन राष्ट्रिय बजरङ्ग दलको अध्यक्ष भइरहँदा अत्यन्तै राम्रा कामहरू गर्ने शुभकामनाको अवसरहरू पनि छन्, तपाईँलाई धेरै धेरै शुभकामना। र तपाईँ जतिको युवा मान्छे अध्यक्ष भइरहँदा चाहिँ आगामी दिनमा चाहिँ यो राष्ट्रिय बजरङ्ग दललाई चाहिँ अझै अगाडि बढाउन के छ त तपाईँको सोच?
अब विशेषतर हामी त अहिले बेसिक काम गर्दै आइरहेका थियौँ र अब समय पनि चेन्ज भयो, हामीले गरेको कामको समाजले मूल्याङ्कन गरिदियो, तर समाजले मूल्याङ्कन गर्दै गर्दा राष्ट्रका जुन सरकार छ त्यो सरकारले मूल्याङ्कन गर्न सकेन। सरकार अहिले पनि तपाईँको पेलेरै जाने, ठोकेरै जाने हिसाबमा छ। बढी गम्भीर स्थिति छ नेपालमा। यो गम्भीर स्थिति र यो चुनौतीपूर्ण स्थितिमा जबसम्म समाजको सहयोग हामीले प्राप्त गर्दैनौँ तबसम्म यो स्थितिलाई फेर्न सकिँदैन। र कहीँ न कहीँ समाजमा हामी, किनभने हामी ग्राउन्डमा छौँ, ग्राउन्डमा बस्दाखेरि हामीले लगभग 70-80% समाज जागिसकेको, यसमा तपाईँको हिन्दू समाज पनि छ, मुस्लिम पनि छ, क्रिस्चियन पनि छ, बाँकी समाजहरू पनि छ, बुद्धिस्ट पनि छ, सब जागिसकेको अवस्था छ। अब यहाँबाट एक त समाजको कुरा मैले गर्दैछु, अर्को सरकारलाई मैले बिन्ती के टक्राएँ भने सरकार अब तपाईँ अगाडि बढ्नुहोस्, समाज अगाडि बढ्नतर्फ लम्किसकेको छ, तपाईँले इसारा मात्रै दिनुपर्छ, समाज अगाडि भएर तपाईँले त्यहाँ गद्दीमा बसाउनको लागि रेडी छ, यतिकै भन्न चाहन्छु। गोर्खा अब हेर्नु पहिलोचोटि आएँ म र धेरै पहिले नै तपाईँको मनमा एउटा थियो कि गोर्खा जानै छ, किनभने यहीँबाट तपाईँको नेपालको संरचनाको जुन नींव राखिएको हो त्यो गोर्खाबाटै नै राखिएको र वीरहरूको फेस कस्तो हुन्छ त्यो हेर्नु पनि थियो। आज गोर्खा आएर वीरहरूको फेस हेरे र यस्तो दुर्गम ठाउँबाट त्यो बेला जुन बेला स्रोत साधन थिएन, एउटा त्यस्तो सङ्कल्प र त्यस्तो शक्ति लिएर हाम्रा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह ज्यूले यति ठुलो अठोट गरेर यो नेपालको एकीकरण गर्नुभयो। र यहाँ आएर मलाई के एउटा महसुस भयो कि जुन काम अहिलेसम्म मैले गरेको छु, हाम्रो सङ्गठनले गरेको छ, त्यो केही होइन। उहाँले गरेको काम को हामीले गरेको कामदेखि यदि कम्पेरिजन गर्दाखेरि हामीले 1% पनि गरेका छैनौँ, त्यस्तो मलाई महसुस भयो। र यहाँबाट मैले एउटा शक्ति आर्जित गरेर विशेष पूजा भएको थियो हिजो, तपाईँलाई जानकारी नै छ, तपाईँ पनि हुनुहुन्थ्यो। यहाँबाट एउटा विशेष शक्ति मैले आर्जित गरेर सङ्गठनको लागि लगिरहेको छु र कहीँ न कहीँ यो देशलाई हिन्दू राष्ट्र बनाउनेतर्फ यो गोर्खाको जुन शक्ति छ त्यसले तराईलाई शक्तिशाली बनाउँछ। विशेष गरी यहाँका मिडिया साथीहरूलाई, तपाईँ लगायत विभिन्न मिडिया साथीहरू जुन यो राष्ट्रवादी आन्दोलनमा अब सहयोग गर्नु भइरहेको छ, सहयात्री बन्नुभएको छ, एक ठाउँबाट विभिन्न ठाउँमा गएर हामीले कभर गर्दै हुनुहुन्छ, त्यसको लागि मुरी मुरी धन्यवाद। र यो देशको लागि जुन मिडिया, जुन चौथो अङ्ग हो, त्यो चौथो अङ्गको तपाईँहरूले सही सदुपयोग गर्नु भइरहेको छ। विभिन्न मिडिया त छँदैछ जसले यसको दुरुपयोग पनि गरेको छ, होइन? तर जसले सदुपयोग गरिदिनु भएको छ, तपाईँको मिडियाले जसले सदुपयोग गरिदिएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।